स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, सबजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु। एन्ड गुड मर्निङ। र यो भिडियो अन्त्यसम्म हेरिदिनु होला सबैजनाले। अनि मेरो राय कस्तो लाग्छ हजुरले कमेन्ट गरेर भनिदिनु होला, मैले ठिक भने या गलत भने, मेरो सोच कस्तो हो भनेर। किनकि आज मैले चाहिँ पर्सनल आफ्नो हाम्रो फ्यामिलीमा भएको घटना भन्दैछु नि त। अनि कस्तो लाग्छ, हुन त कतिलाई त रुड लाग्ला, नराम्रो लाग्ला, किनकि आफूलाई पर्छ नि त। अनि यस्तो उस्तो भनेर सायद आरोप पनि आउँछ होला भोलि पर्सि यो भिडियो कसैले हेऱ्यो भने चाहिँ तैँले यसरी भिडियो बनाएर हालेको पनि रहेछस् अनि भन्छन् होला। तर मलाई नो, अब मलाई केहीको बारेमा सोच्नु छैन। जति सुन्नु थियो, जति भोग्नु थियो भोगेँ, सक्यो। यत्रो वर्ष मैले भिडियो बनाएन, केही बनाएन, फ्यामिली हो फ्यामिली हो भनेर। र आज त मलाई अति भयो कि, यति धेरै चाहिँ इरिटेट भयो कि, यति धेरै चाहिँ, यति धेरै वञ्चित पारेको जस्तो भयो कि। मेरो छोरा चाहिँ म सुतेको घ्यार घ्यार गरिरहेको, किनकि हिजो मेरो बुढाले फोन गर्नुभएको थियो कि, हिजो राति फोन गर्नुभएको रहेछ आफ्नो मम्मी बाबालाई नि त। अनि म त सुतिसकेको थिएँ। हाम्रो चाहिँ खासै कुरा हुँदैन कि आजकल, किनकि हाम्रो चाहिँ डिस्कस चलिरह कुरा भयो कि डिस्कस चलिहाल्छ, त्यही भएर हाम्रो खासै कुरा हुँदैन। अनि हाम्रो देवर देउरानीलाई चाहिँ भित्राउने कुरा भइरहेको थियो नि त। अनि त्यहीको बारेमा चाहिँ त्यहाँलाई चाहिँ कसैले थाहा दिएको थिएन कि, कसैले फोन गरेको थिएन, कसैले भनेको पनि थिएन क्या। अनि अब फाइनल्ली डिसिजन भइसकेको छ नि त, वैशाखमा अब यस्तो गर्ने उस्तो गर्ने भनेर फाइनल भइसकेको छ। अनि घरको मान्छेलाई त भन्नु पऱ्यो नि त। अनि त्यहाँले भन्नुभयो सब डिसिजन तिमीहरूले ल्याइसकेछ, सबै गरिसकेछ, अनि त्यहाँ गएर पनि यस्तो गरेछ उस्तो गरेछ, मलाई किन नभनेको? अनि मलाई चाहिँ फोन गर्नुभएको थियो कि, अनि मैले भनेको यस्तो यस्तो भइसक्यो, अनि के गर्नुहुन्छ हजुर, आउनुहुन्छ भनेको। अनि मलाई थाहै नै छैन, कसैले भनेको छैन, आउने र नआउनेको कुरा गर्छु तैँले, अनि म कुरा गर्छु अनि भनेर चाहिँ फोन गर्नुभएको थियो कि। अनि थाहा दिएन मलाई, यस्तो गर्यो उस्तो गर्यो, किन थाहा दिएन, घरको मान्छे भएर मलाई घरको जस्तो पनि सोचेन, यति धेरै ठुलो डिसिजन हुँदाखेरि मलाई नभन्ने भनेर चाहिँ भन्नुभयो कि, भन्नुभयो रे है। मलाई त थाहा छैन, म किनकि तल सुत्छु, त्यहाँहरू माथि सुत्नुहुन्छ। अनि बिहान दिजूले पनि भन्नुभएको थियो, आउनुभएको थियो नि त हाम्रो आमाजु दिजू, अनि बुढाले पनि भन्नुभएको, मैले अघि फोन गरेर भनेको कि के कुरा गर्नुभयो र यस्तो भइरहेको छ घरमा, हजुरले फोन गरेको हो भनेको, अँ फोन गरेको थिएँ मैले अनि भन्नुभयो क्या। अनि त्यो भन्नुभएको रे। अनि त मैले अलिअलि बोलेको त सुनेको थिएँ, देवरहरू बोलेको सुनेको थिएँ, यति धेरै चिच्याइरहेको थियो क्या पुरा। अब किनकि म यहाँ सुत्छु, त्यहाँहरू यहाँ चाहिँ देवर देउरानीहरू सुत्छ यो माथिको रुममा, अनि उतातिरको रुममा चाहिँ के भन्छ भने सासु ससुराहरू सुत्नुहुन्छ नि त। अनि यस्तो हङ्गामा मच्यो कि बिचरालाई एक्लैलाई क्वाप्पै पारेर कि कसले के भन्छ कसले के भन्छ, अनि स्वास्नीले कुरा लाएर यस्तो गरेको होला उस्तो गरेको होला यान त्यान भनेको, मलाई केही नै थाहा छैन। सायद कुनै कुनै कुराहरू मैले भनेँ होला कि, किनकि आफ्नो बुढालाई त हो नि त सेयर गर्ने, मेरो त को र सेयर गर्ने, आमा बाउ भएको मान्छेले आमा बाउसँग सेयर गर्छ, दिदीभाइ भएको मान्छेले दिदीभाइसँग सेयर गर्छ, साथीहरूसँग साथी भएको मान्छेले साथीसँग सेयर गर्छ नि त। मेरो साथी भने नि, आमा भने नि, बाउ भने नि, सब कुछ भनेर मैले बुढा भनेर आएको नि त। अनि म हरेक कुरा सेयर गर्ने भनेको नि बुढालाई नै हो। कुनै कुराहरू सेयर गरेँ होला, अब त्यहाँले के भन्नुभयो त्यो त मलाई थाहा भएन है। अनि यस्तो चिच्याएकोमा यतादेखि हल्का हल्का चिच्याएको मात्रै सुनेको, तैँले त तेरो स्वास्नीले भनेर चाहिँ यस्तो गरेको होला उस्तो गरेको होला अनि भनेको ह। भाइहरूले पनि भनेको ऋण तिर्नु पर्दैन, तैँले ऋण तिर्नुपर्छ भनेर चाहिँ यस्तो गरेको होला उस्तो गरेको। ल ठिक छ, ऋण तिर्नु पर्दैन, आफूले आफ्नो ऋण आफै तिर्नुहुन्छ, ठिक छ, त्यसमा कुनै डाउट भएन। तपाईँले ऋण तिर्नु भएन, यस्तो गर्नु भएन उस्तो गर्नु भएन भनेर हामीले केही भन्नु पनि छैन, किनकि हाम्रो कुनै हब्बा छैन, हाम्रो कुनै बिजनेस छैन, कुनै जागिर छैन नि त। अँ म तिर्दिन्छु भनेर पनि हामीले पनि कोहीबाट खोजेर लिएर यस्तो गर्ने, हामी मिडल क्लास फ्यामिलीलाई यति गाह्रो हुन्छ कि, यति गाह्रो हुन्छ कि सानो सानो कुराहरू पनि सोच विचार गरेर गर्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ हाम्रो सासु ससुरा चाहिँ कसैलाई इन्भाइट नै गर्नुभएको छैन कि, कसैलाई भन्नुको भएको छैन यस्तो हो उस्तो भनेर, एक्कासी आफै डिसिजन लिएर यस्तो गरिराख्नु भएको नि त। अनि भन्नुभयो कि त्यहाँदेखि हजुरले चाहिँ कसलाई भन्नुभयो, कसैलाई डिसिसन ल्याउनु भयो, कसैलाई सोध्नुभयो? अनि ल ठिक छ, मलाई त सोध्नु भएन, तपाईँको दाइ भाइलाई कुरा गर्नुभयो, राख्नुभयो। अनि सब यस्तो कुरा सबसँग राखेको राम्रो, सबलाई भनेको राम्रो हो। अनि सल्लाह सुझाव हुन्छ, आफूले मात्रै डिसिसन लिए त हुँदैन भनेर भन्नुभयो अरे है। अनि त्यहाँदेखि यहाँदेखि यता चिच्याक्लो यताउति भइरहेको थिएँ। अनि मैले सोचेँ कि उनीहरूलाई बोल्नु छैन, चल्नु छैन भने चाहिँ बाउआमा हो, त्यही पनि किन घिचघिच पार्ने? भाइहरू, बाउआमाभन्दा सानो मेरो बुढा हुनुभयो, मेरो बुढाभन्दा सानो देउरहरू हो कि, देउरहरूले पनि त सोध्न सक्नुहुन्थ्यो यस्तो उस्तो भनेर है। ठिक छ, सोध्नु भएन, त्यही पनि भयो। अब फोन गरेको बेला रिसको जोकमा भनिहाल्नुभयो, यति ठुलो डिसिसन ल्याउँदाखेरि त्यहाँलाई सोध्नु भएन, भन्नु भएन। ठिक छ, भयो दाइ, भयो, मैले भनेन यस्तो गरेँ अनि भनेर त्यहाँको पनि सोच होला नि त, आफ्नो बिहेमा जान पाउनु भएन, केही गर्न पाउनु भएन। हाम्रो बिहेमा आजसम्म मलाई भित्र आएको छैन कि यहाँ पनि केही गरेको छैन, पानी लोटेसँग पनि भित्र पसेको छैन म यो घरमा, त्यत्तिकै दना दना आएर बसेको हुँ म, केही गरेको छैन। त्यहाँको पनि त सोच होला, रहर होला, भाइको बिहेमा यस्तो गर्छु उस्तो गर्छु भन्ने सबलाई इच्छा हुन्छ नि त। हामीलाई कस्तो कसैको कसैको बिहेमा जानु पर्यो, के कपडा लाउने, कसरी जाने भनेर कस्तो आकर्षित भएर है, कस्तो भइरहेको हुन्छ नि मनमा, खुल्दुल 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 भइरहेको हुन्छ नि त। त्यहाँको झन् आफ्नै भाइ के त दाइ आइज बिहेमा यस्तो हुँदैछ भनेको भए, अनि बाउआमाले छोरा आइज यस्तो हुँदैछ आउन सक्छस् भने भनेको भए त्यहाँले के भन्नुहुन्थ्यो त? कि त खुसीले हुन्छ त म आइहाल्छु, अनि बरु 15-20 दिन बसेर म बिहे सक्यो भने फर्केर आउँछु भन्नु पो हुन्थ्यो कि, अह सक्दिनँ म आउन, यस्तो छ उस्तो छ भन्नु पो हुन्थ्यो कि। एकचोटि सोधेको भए राम्रो हुन्थ्यो नि त। भएन, ल सोध्नु भएन। अनि अहिले पनि गल्ती हामी दुईजना नै भयो क्या, यस्तो उस्तो यान त्यान भनेर उसले उता कुरा लगाएको, उसले उता कुरा लगाएको। बिहानदेखि अहिलेसम्म म हेरिरहेको छु कि सबको फेस हेरिरहेको छु, यति धेरै कि बाहिर यस्तो गरन त के लाग्यो होला र, जति उनीहरूको फेसमा गरन लागिरहेको के। मेरो बुढाले त्यस्तो भन्नुभयो भनेर सबको फेसमा गरन लाग्यो कि भन्न पनि किन नभन्ने, किनकि पहिला जे कुरा हुँदाखेरि पनि त्यहाँले पैसा पठाउनु हुन्थ्यो, घर व्यवहार धान्नु भएको थियो र जे कुरा पनि कुरा सेयर गर्नुहुन्थ्यो, सानो सानो कुराहरू पनि सेयर गर्नुहुन्थ्यो। अब यति ठुलो डिसिजन भइसकेपछि कुरा सेयर गर्नु त बन्थ्यो नि त, किनकि अहिले त पैसा पठाउनु हुँदैन। त्यहाँले आफ्नो फोन किन्नु भयो, 2 महिना भइसक्यो पैसा नपठाएको, त्यही भएर हो कि भन्नेवाला मेरो मनमा लाग्यो कि जसको चाहिँ, अनि मलाई पनि नराम्रो लाग्यो। अनि मैले भने यस्तो भइरहेको अनि हजुरले के भनेको, आज जसको फेस हेर्छु उता मुन्टेको हो यता मुन्टेको हो, कसैले बोल्न मन पनि गर्दैन अनि कोही नि बोल्दैन भने मैले। अनि छोडिदिएँ, मैले हिजो भनेको यस्तो त्यही भएर होला बोल्दैनन् भने छोडिदे भन्नुभयो कि। त्यहाँको हक छ, अधिकार छ नि त यो घरमा। यो होइन कि आफूभन्दा ठुलाले यस्तो भन्यो उस्तो भन्यो, बाउले मैले छोराको सम्बन्ध तोडिदिन्छु, छोराले म बाउको सम्बन्ध तोडिदिन्छु, भाइले दाइको सम्बन्ध तोडिदिन्छु, दाइले भाइको सम्बन्ध तोडिदिन्छु भन्दैमा टुट्ने सम्बन्ध होइन कि यो माथिदेखि नै बनेर आएको सम्बन्ध हो नि त। जति टुटाउन खोजे पनि अब मैले मेरो सम्बन्ध टुट्यो भनेर मैले मेरो फ्यामिलीलाई टुटाएर मेरो फ्यामिलीले योसँगको सम्बन्ध टुट्यो त मरिस् भने पनि नाम त मेरो फ्यामिलीसँगै जोडेको छ नि त, यसको छोरी हो भनेर त सम्बन्ध जोडेको छ नि त, टुटाएर टुट्ने चिज होइन नि त। अनि भन्नुहुन्छ सम्बन्धै टुट्यो यत्रो दिनसम्म उसले फोन गरेन, आज चाहिँ कहाँदेखि फोन गरेर झगडा गरिरहेको छ। उहाँहरूलाई पनि त थाहा छ नि त काममा गएपछि कति टेन्सन हुन्छ, कस्तो हुन्छ, के हुन्छ भनेर। ल ठिक छ, त्यहाँले फोन गर्नु भएन, त्यहाँको गल्ती भयो, अनि यहाँहरूले त फोन गर्न सक्नुहुन्थ्यो। नेट छैन, यो छैन, ऊ छैन भन्ने त कुनै विकल्प छैन, किनकि वाइफाई छ। ल ठिक छ, 15-16 दिन भयो वाइफाई सकेको, तर डाटा त सबको मोबाइलमा छ नि त। वाइफाई सक्यो भने डाटा त हामीले प्रयोग गरिरहेको के, कन्टिन्यू जसले पनि हालिरहेको छ, त्यो पनि त गर्न सक्थ्यो नि त, एकचोटि सोध्न सक्थेँ। भाइहरूले पनि फोन गरेर दाइ यस्तो यस्तो हुँदैछ, तँसँग पैसा छ कि नै, हाम्रो घरमा यस्तो हुँदैछ भन्न पनि सक्थेँ। उतादेखि के जवाब आउँथ्यो? होइन, बेकुफ मेरो बुढा र मनादेखि स्वास्नीले कुरा लगाएको, अनि पुरै उहाँबाट फोन गरेर यसरी झगडा गरे, यस्तो भन्यो उस्तो भन्यो। त्यहाँको हक अधिकार छ, भन्न पाउनुहुन्छ। अनि सासु ससुराले हामीलाई भन्नु हुँदैन, हामीमाथि त्यहाँको हक अधिकार छ नि त, त्यहाँ ठुलो हुनुहुन्छ नि त, हामीभन्दा सिनियर हुनुहुन्छ, सिनियरले त भन्न पायो नि त, भएन, झुक्नै पऱ्यो अरे के। अनि त्यही माथि पनि कस्तो कुरा चलिरहेको भनेपछि, किनकि मेरो सासु ससुराको चाहिँ सम्धि मेलो यताउति भएको होइन अरे। अनि अब चाहिँ सासु ससुराको सम्धि मेलो नभए चाहिँ छोराछोरीको सम्धि मेलो हुँदैन अरे। अनि गर्ने के भन्ने कुरा भइरहेको, अनि यता चाहिँ यस्तो टेन्सन भइरहेको कि। अनि भनेको अब मेरो सासु ससुराको माइती पक्ष के, मेरो सासूको माइती पक्ष नै छैन, मतलब त्यहाँको आमा बुवा नै हुनुहुन्न, अनि कोसँग सम्धि मेलो गर्ने? अनि मेरो ससुराको पनि त बाउ आमा हुनुहुन्न, अनि सम्धि मेलो चाहिँ गर्छ कसले? त्यो कुरा चाहिँ हो कि मेन पोइन्ट। ठिक छ, आज एउटा देवरको बिहे हुँदाखेरि यति ठुलो हङ्गामा मचिन्छ, हामी दुईजना गलत देखिन्छ भनेपछि ठिक छ, हामी गलत नै ठिक हो। किनकि मैले मेरो देवरको बिहेमा मैले केही गर्न नपाउनु र त्यहाँले आफ्नो भाइको बिहेमा केही गर्न पाउनुहुन्न भनेपछि ठिक छ, हामीले केही गर्न जरुरी पनि छैन। त्यहाँहरूले हामीलाई आफ्नो सोच्नु हुँदैन, इम्पोर्टेन्ट नै दिनु हुँदैन, किनकि त्यहाँको पनि त रहर होला भाइको बिहेमा यसरी जान्छु यस्तो गर्छु भनेर सोच हुन्छ क्या हरेक मान्छेको। इम्पोर्टेन्ट नै दिनु भएन भनेपछि ठिकै छ, त्यसमा गुनासो भएन। मलाई थाहा छ कतिले कतिले कहाँ कहाँ फोन गरेर पनि भनिसके हा यस्तो उस्तो भनेर बढाइ चढाइ। अनि त्यही भएर चाहिँ मेरो मन भतपति पोल्यो कि हाम्रो कुनै ठाउँमा गल्ती हुँदैन, तर पनि बारम्बार हामी नै गल्ती हुन्छ। किन? किनकि मेरो फ्यामिली सपोर्टिभ छैन भनेर सधैँ गलत हामी नै हुन्छ, कुनै कुनै कुरामा त उनीहरू पनि त गलत हुनसक्छ भनेर चाहिँ आज बोलेको कि। केही छैन, भोलि यो कुराले गर्दा भोलि म हुने आएर यस्तो उस्तो भन्छन् भने पनि ठिक छ, म हाँसी हाँसी जवाब दिन तयार के। अब कमजोर भएर लालच जस्तो देखाएर ए होस् भनेर चाहिँ नबस्ने। अब आजको दिन चाहिँ नराम्रो गरेको चाहिँ यस्तो गरेको हो, एकदम नराम्रो। यही हो कि सबै फ्यामिलीले डिसिजन ल्याएको भन्छ नि, एउटाले थुकेको थुक र सयवटाले थुकेको नदी भनेर, त्यस्तै हो कि सबै फ्यामिलीहरू बसेर राम्रोसँग कुरा गरेर के गर्ने कस्तो गर्ने भन्नु र एक्लै डिसिजनमा धेरै फरक हुन्छ नि त, त्यही भन्न खोज्नु भएको। तर बुझाइ गलत भयो कि यहाँ, त्यही भएर बाहिर देखियौँ हामी। मैले मेरो बुढालाई केही कुरा लगाएको होइन, यदि लगाउने भएको भए मसँग मनमा पीडा पोख्न नसक्ने पीडाहरू टन्नै छ, यसरी भरस निकाल्न सक्छु कि कुरै झार्दैन क्या। मसँग त सबुतहरू पनि छ, कसले के गरेको हो र मलाई कति निच देखाएको हो भनेर क्या। तर पनि फ्यामिली हो, बुढाको फ्यामिली कि मेरो फ्यामिली कि भनेर मात्रै हो कि बारम्बार गल्ती हामी नै हुँदैन। त्यही भएर चाहिँ आज अति भएर चाहिँ म बोलेको हो। यति धेरै रिस उठ्यो कि मलाई, जति राम्रो गर्छु भन्दा नि गलत हामी नै। ओके गाइस, हजुरहरूलाई केही डाउट लाग्छ भने भन्नुहोला, म कुरा सेयर गर्छु। अब त म ढुक्कको साथ सेयर गर्छु। अब मलाई कसैको केही लाग्दैन रहेछ भन्ने जस्तो फिल लागिसक्यो। उसको मन दुख्ला कि उसको मन दुख्ला कि भनेर बुझ्दा बुझ्दा आफ्नै मन कतिपटक दुख्यो थाहै नै भएन क्या, त्यस्तो भइसक्यो। त्यही भएर एनी how money कमाऊ, पैसा हो मुख बन्द गर्ने सबभन्दा ठुलो कुरा। यदि पैसा छैन भने सबले दाब्दो रहेछ। त्यो बाउआमा होस्, दाइ भाइ होस्, इत्र मित्र होस्, ए एन्ड then नाल नथिला सब पैसाले चल्छ क्या। अहिले पैसा कमाउनु भएको छैन, पैसा छैन त्यहाँको, हामी पैसा दिन सकेको छैन।
मैले पनि यदि मैले खान पाइनँ भनेपछि झगडा गर्ने भनेको त्यही पैसाबाट हो मेरो बुढासँग। हे मसँग पैसा छैन, यस्तो छैन, उस्तो छैन भनेर झगडा गर्ने त्यही पैसाको पत्ता। सब चिज चल्ने भनेको, मुख बन्द गर्ने भनेको पैसा रहेछ भन्ने कुरा बुझिरहेको छु। मैले बिहे गरेको 5 वर्ष भयो, मैले 5 जुनी बिताइसकेँ क्या छर्लङ्ग। मेरो छोरा जन्मेको 2 वर्ष भयो नि त, अब 2 वर्ष पुग्छ। यो 2 वर्षमा त मैले 2 लाख जुनी बिताएँ होला, त्यति धेरै पीडा भएको छ अहिले झन्। समय र परिस्थितिले सब कुरा बुझाउँदो रहेछ क्या, को आफ्नो र को पराई भनेको। पैसा भएपछि सब आफ्नो अनि पैसा नभएपछि सब पराई हुँदो रहेछ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.